ल।
आउँछ गाई, झर्छ झर्छ, नआत्तिनुहोस् ल।
झर्छ झर्छ, नआत्तिनुहोस्। आज त नहोला, भोलि त नहोला, पर्सि त कसो नहोला। ओए, केही जिन्दगीको गोरेटोमा फेल पास भइरहन्छ। जस्ट भ्लगलाई निरन्तरता देऊ भनेर भन्नुभएको थियो। त्यस मलाई मामाकोबाट पनि सपोर्ट छ, त्यही खुसी लाग्छ। अनि हाम्रो दाईहरू अनि गाउँका दाईहरूबाट पनि एकदम फुल सपोर्ट छ। त्यही हो मेरो लागि सबभन्दा ठुलो कुरो है। सो के छ त, सबैजना सन्चै हुन्छ? म पनि एकदम झक्का पारामा सन्चै छु, तर हल्का फुल्का सन्चो भएन क्या। के भन्दाखेरि म र मामा घाँस काट्न आएको, अनि यस्ता यस्ता गुफाहरू देखिन्छ त यार यहाँ त। यतातिर त यस्तो पानी सरेर आउने, यतातिर त क्या गुफा देखिएको मा यार, कि बाघै बस्ने चाहिँ गुफा देखिएको। हेर्नु न हो, त्यहाँ चाहिँ बाघै बस्ने चाहिँ गुफा देखिएको, डर पनि हल्का फुल्का लाग्छ होइन। अन्त चाहिँ म चाहिँ ट्याक्क लाएर कहाँ आएको भन्दाखेरि यतातिर घाँस काट्न आएको। अन्त त्यहाँ गएर मैले एउटा कुरा हेर्न सक्नुहुन्छ, यस्तो बाटोमा समीर हिँड्दैछ। यस्तो बाटोमा पहिलो पटक छ। यस्तो बाटोमा समीर भण्डारी। थेत्तेरिका। अहिलेसम्म केटीले किस्न आएको, किरा आएर किस गरिदिन्छ यार। छ्या। के हो भाइ बाटो यस्तो? यस्ता बाटो हामी कृपया हिँड्नभन्दा नहिँड्ने ठिक छ क्या मलाई, हो कि नै? यस्तो बाटो हामी हिँड्नुहुन्न। के छ?
ल, ठिक छ।
टक्का पारामा, टक्का पारामा, लक्का पारामा, पक्का पारामा। जुत्ता हेर न। त्यही हो, जहिले पनि जुत्ता। यतातिर राम्रो देखिया होला न, राम्रो देखिया कि नै? कस्तो देखिया? राम्रो देखिया। अन्त चाहिँ हामी कहाँ हिँडेको भन्दाखेरि यत्तिकै मामा अब तलतिर जाने, म पनि यसो तलतिर जाऊँ न त, चप्पल नभए जुत्ता लगाएर हिँड्दै म, हेर्नु न। यस्तो के गरेर चाहिँ गर्दै कि। अन्त त्यही कुरा नि अब चाहिँ हामी जान्छौँ टक्क पारामा तलतिर हिँडेको। अन्त त्यही हो, माया छ सबलाई होइन मामी? कस्तो छ?
के भयो?
कस्तो छ भनेको?
बवाल छ ल।
ल।
भान्जा पनि, भान्जा नि म चाहिँ जाँदैछौँ यसो घुम्नका लागि।
यस, अफकोर्स।
अफकोर्स होइन, भिडियोहरू आउँदैछ है त ल।
ल।
आउँछ गाई, झर्छ झर्छ, नआत्तिनुहोस् ल।
झर्छ झर्छ, नआत्तिनुहोस्। आज त नहोला, भोलि त नहोला, पर्सि त कसो नहोला। ओए।
ओके।
है त ल। गीत सुनेको थिएँ कि भर्खर तै मामाले बजाएर। एउटा बब्बाल लाइन हान्छु है, आफै लेखेको, भर्खर दिमागमा आइहाल्यो के, टक्क लाएर हानिदिउँ। सुन्नु, अस्ति तिमीलाई बाटोमा देखेको थिएँ, तिमी एकदम राम्री लाग्यो। अस्ति तिमीलाई मैले बाटोमा देखेको थिएँ, तिमी एकदम राम्रो लाग्यो। फेरि मैले तिमीलाई माया गरेँ। कस्तो, कस्तो, कस्तो छ? बब्बाल हान्छु नि त मैले त। बब्बाल, बब्बाल, बब्बाल। यत्तिकै जोक हानिदिएको है, जोक। आउनु न मलाई त्यस्तो लाइन चाहिँ हान्नु आएन न, यत्तिकै हानिदिएको, यत्तिकै। त्यही गान्छ गान्छेहरू। के छ? ठिकै छ, राम्रै होला कि रहन? सबैजना ठिकै राम्रो छ। म पनि एकदम झक्का पारामा एकदम बब्बाल तरिकाले एकदम ठिक राम्रो थियो होइन। न, एउटा कुरा हान्न के भन्दाखेरि म ट्याक्क लाएर पढेर आएको नि त, मेरो थाहा छ, कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मेरो एसईईमा चाहिँ एउटा विषय लागेको थियो, जस्ट एकाउन्ट विषय लागेको थियो। अनि त्यो चाहिँ अब कटाउनु पऱ्यो नि त अर्कोचोटिमा चाहिँ वैशाख के अरे भदौ 4 गते देखाउनु मेरो एउटा इक्जाम छ। जस्ट हजुरलाई थाहा छैन भने मैले अहिले भनिहालेँ, इक्जाम छ। त्यो चाहिँ भदौ 4 गते इक्जाम छ, ट्याक्क लाएर पढ्नु पऱ्यो भनेर मैले कालो नि भएँ, झनै कालो थिएँ, कालो नि भएँ। अन्त त्यसपछि पढ्नु पऱ्यो भनेर पढ्न गइदिएको। अन्त त्यसपछि जस एसईईमा एउटा विषय ला एकदम नर्भस त नर्भस फिल भइरहन्छ, तर त्यस्तो नर्भस हुने चाहिँ म खालको त्यस्तो मान्छे होइन। मामाको भान्जा भएपछि ट्याक्क लाएर त्यस्तो केटाकेटी पारा गराइन्न। अनि त्यहाँपछि जे होस्, म चाहिँ के भन्छु भन्दा, लायो, केही भएन, विषय लायो, तर केही कुरा सिकियो नि त है, केही कुरा सिक्ने अवसर पाएँ मैले विषय लाएपछि पनि। केही कुरा, केही यस्तो हो कि के भन्दाखेरि केही कुरामा फेल भइयो भने त्यसमा त हामी त्यो आफूले आफूलाई त्यो हेप्न हुँदैन, किनकि त्यो कुराबाट केही सिकिन्छ। जस्ट लाइक मी है, केही कुरा सिकिन्छ भनेर म फेल भएँ। तर जानी जानी फेल भएको होइन है, झुक्केर फेल भएको हो कि नमा? म फेल हुँदाखेरि कस्तो अनुभव भएको छ हजुरलाई भन्नु ल।
होइन, केही छैन, ठिकै छ होइन। असफलता भनेकै सफलता हो।
हो।
त्यसो हुँदाखेरि हार खानुहुन्न जीवनमा, त्यही हो।
हो, सही भन्नु।
फेल पास त जो पनि हुन्छ, हामी पनि फेल भएको हो। सबै कुराहरू, सबै फेल हुन्छन्, सबै पास पनि हुन्छन् होइन। त्यसमा सानो ठुलो कुरा केही पनि छैन। त्यसो हुँदाखेरि आफ्नो होप, आफ्नो एउटा प्यासन भुल्न हुन्न, त्यही हो। अरू त मैले के भनौँ र।
त्यही हो, ठिकै छ, केही होइन। जिन्दगीको खेलमा पास हुने हो, एक्जाममा त जो पनि फेल भइहाल्छ होइन, जो पनि पास भइहाल्छ। ठिकै छ, केही होइन, जिन्दगीको खेलमा चाहिँ फेल हुन भएन, मबाट सिक्नुहोस् केही कुरा भनेर भन्न चाहन्छु मैले। त्यही हो। फेरि हाम्रो भ्लगमा चाहिँ यस्तो 3 दिन जति रिजल्ट आएको 3 दिन
अनि चाहिँ गाइज, अनि चाहिँ एउटा एजुकेसन भनेको पनि एउटा ठुलो पार्ट हो है लाइफमा चाहिँ।
हो, त्यो त हो।
पढ्न पनि पर्छ है, त्यसै पढ्न फेल भयो भनेर मात्रै हुँदैन होइन, यसलाई पढ्न पनि पर्छ, रेगुलर दिनु पनि पर्छ।
पढे जस्तो उत्तम काम चाहिँ केही छैन जिन्दगीमा जस्तो लाग्छ मलाई चाहिँ।
हो ल।
Thank you, यति भन्नु है।
यति हो ल, ठिक छ। तर के भन्न चाहन्थेँ भन्दा 3 दिन जति मेरो रिजल्ट आएको, 3 दिन जतिसम्म मैले भ्लग हालिनँ। किन हाल्दिनँ भन्दाखेरि हल्का फुल्का मान्छेले इन्स्टामा मेसेज त गरेको थिएँ, किन आएन भ्लग यहाँ हो भनेर। धेरै त होइन, तिन चारजना, तिन होइन दुई, एउटा भाइ अनि त्यहाँपछि त्यो एउटा दुईजना, तिनजनाले चाहिँ मलाई मेसेज गरेको थिएँ कि दाइ किन आएन भ्लग यहाँ हो भन्दै थियो 3 दिन जति। अनि त्यहाँपछि म चाहिँ अलि नर्भसै थिएँ कि, किनकि अब नर्भस हुनु पऱ्यो, फेल भएको है। अब सब पास भयो, सब साथीहरू पास भएका, ट्याक्क लाएर म एक्लै फेल हुँदा हल्का फुल्का यहाँ हुन्छ नि त, केही हजुरहरूलाई थाहा होला फेल भएकालाई, तर पास भएकालाई त केही थाहा छैन। अनि हल्का फुल्का केही हुन्छ। अनि त्यहाँबाट मैले भ्लग बनाइनँ 3 दिन जति भ्लग आएको थिएन। फेरि मैले ढाँट्दिनँ, 3 दिन जति भ्लग आएको थिएन, किनकि भ्लग बनाउने इन्ट्रेस्ट मतलब कि मनै लागेको थिएन, यस्तो क्यामेरा ठडाउनै मन लागेको थिएन। अनि त्यहाँ चाहिँ के सोचेँ भन्दाखेरि भ्लग चाहिँ हाल्नुपर्छ है, त्यस्तो इक्जाममा फेल भएर के हुन्छ र, म आफैले आफैलाई भन्न लाग्यो कि नि मामा एकदम।
Yes.
मामाले पनि मलाई एउटा मेसेज गर्नु थियो, केही छैन भन्छ, केही छैन फेल त भइन्छ, केही छैन जिन्दगीको गोरेटोमा फेल पास भइरहन्छ, जस्ट भ्लगलाई निरन्तरता देऊ भनेर भन्नुभएको थियो। त्यस मलाई मामाकोबाट पनि सपोर्ट छ, त्यही खुसी लाग्छ। अनि हाम्रो दाईहरू अनि गाउँका दाईहरूबाट पनि एकदम फुल सपोर्ट छ, त्यही हो मेरो लागि सबभन्दा ठुलो कुरो है। अनि त्यहाँबाट चाहिँ मैले भ्लग बनाउनु लगाइदिएको। त्यस्तो अब फेल भयो र अब त्यस्तो भ्लग त छोड्न भएन नि त, जस्ट भ्लगमा केही गर्छु भनेर हिँडेपछि त त्यसलाई निरन्तरता दिनु पऱ्यो। त चाहिँ हो भनेको मैले, हेर न पसिनै पसिना आयो त हो।
हो त नि, हो त नि।
होइन?
त्यही त, भ्लग पनि एउटा पार्ट हो लाइफमा चाहिँ, तर पनि भ्लग पनि गर्नुपर्छ अनि एजुकेसन शिक्षालाई पनि ध्यान दिनुपर्छ, सबै कुरालाई ध्यान दिएर अग्रसर भएर सबै कुरातिर होइन, चारैतिर मध्यनजर गर्दै फेरि अगाडि बढ्नुपर्छ है त।
ल।
भ्लग भन्ने यतापट्टि पनि नछोड्ने, उता पनि के हान्ने के हान्ने भन्ने हुन्छ। एउटा आफ्नोले डिसिजन लिन नसक्ने भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यही हो, गाह्रो हुन्छ सबैको लागि। कि त डिसिजन लिन सक्नुपर्छ आफ्नो लाइफमा होइन।
हो।
मेरा भान्जा पनि डिसिजन लिने टाइम त यिनको पनि भएको छैन। त्यसो हुँदाखेरि चाहिँ एउटा यो जस्ट यो एसईई चाहिँ कटाउनु पर्छ है फाइनल्ली, अरू चाहिँ त्यस्तै हो होइन। +2सम्म चाहिँ एकदम क्लियरली राम्रोसँग आफूले पढ्यो भने आफूलाई भ्लगिङलाई पनि राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ, त्यो भन्न छु है। ओन्ली भ्लगिङ भनेर मात्र पनि हुनेवाला केही छैन यहाँ।
छैन त।
त्यसो हुँदाखेरि प्लस पोइन्ट हो भ्लगिङ भनेको, अनि यो शिक्षा भनेको चाहिँ प्लस अर्को पोइन्ट हो। त्यसो हुँदाखेरि पढाइ चाहिँ अगाडि नै हुनपर्छ भन्छु म चाहिँ।
हो, ठिक हो।
भ्लगिङ चाहिँ ठिक छ, आफ्नो पढाइ भयो भने भ्लगिङ त अटोमेटिक राम्रो भइहाल्छ, सबैले रुचाइदिनुहुन्छ भन्छु म चाहिँ है। मेरो लागि चाहिँ, मेरो भनाइ चाहिँ त्यही हो। ल, मेरो भान्जालाई मेरो त आशा छ भान्जाप्रति त, मेरो त एकदम आशा छ मेरो भान्जालाई होइन, एकदम राम्रो गर्छन् भविष्यमा भन्ने चाहिँ मेरो पूर्ण आशा छ है मेरो चाहिँ।
हो। Thank you, thank you दा
I hope this man
Yes.
राम्रो छ मान्छे चाहिँ, व्यवहारिक सबै कुरा राम्रो छ अनि पोजिटिभ थिङ छ उहाँको चाहिँ, ठिक छ, यो पनि राम्रो हो। अगाडि के छ त्यसलाई चाहिँ निभाएर अगाडि यो अगाडि जुन जे छ नि अप्ठ्यारो पोइन्टहरू, यसलाई चाहिँ निभाएर बढ्यौँ भने चाहिँ सजिलो पोइन्टहरू चाँडै आउन सक्छ।
हो। ठिक हो।
त्यसो हुँदाखेरि अगाडि जे छ त्यसलाई चाहिँ निभाएर पूर्णता रूपमा यसलाई चाहिँ निभाएर अगाडि बढ्यौँ भने अझै असहज, सरी, सहज हुनसक्छ भन्न चाहन्छु।
Thank you मामा, एकदम मामा एकदम thank you. अन्त यस्तै यो कुरा नि खुसी लाग्छ, अब मामाहरूले हल्का फुल्का सपोर्ट गर्नुहुन्छ, त्यस्तो फेल भएन र अब अर्को अर्को मामा त ए थ्यात्तेरिका फेल भइस् नयाँ भन्ने पनि हुनुहुन्छ, तर हाम्रो मामा चाहिँ त्यस्तो हुनुहुन्न, किनकि केही होइन फेल भयो त्यस्तो फेल, तर हाम्रो मामाले चाहिँ जस एजुकेसनलाई पनि लिनुहुन्छ, तर फेल भयो भने त त्यस्तो झक्का पारामा हेर्नु क्या दामी है। ट्याक्क लाएर यहाँ आइसकेपछि हामी चाहिँ चक्क पारमा, लक्क पारमा, टक्क पारमा। क्यामेरा कस्तो राम्रो आयो कि नराम्रो? राम्रो होला है। खै क्यामेरा अब उतातिर बा हुन्छ, ट्याक्क लाएर उहाँ बा, अनि मामा चाहिँ उता बस्नु आयो, चक्क लाएर रोपाइ सोपाइ भ्याइसकेको छ। उता चाहिँ अझै रोपाइ गर्दै हुनुहुन्छ, यता चाहिँ रोपाइ टक्क लाएर सबै कुरा भ्याइसक्नु भएको छ। अनि मेरो यहाँ खुट्टामा के अघि के गरे के गरे मासला के गरे के गरे क्या उनीहरू। उहाँ चाहिँ बाँदर हेरेर गएर ढेँडुवा के उता ढेँडुवा छ। अनि त्यस टक्क लाएर अब चाहिँ हामी यहीँ आइदिएको। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा माया छ सबलाई, अनि लास्टसम्म भिडियो हेर्दैकोमा एकदम मनदेखि माया छ, झन् सबै चक्का पारमा एकदम बब्बाल तरिकाले एकदम माया छ। अनि त्यही हो, म भोलि फेरि पनि भेट्नेछु। New vlog, new day, new सुरुवात, न्यू जेनेरेसन, न्यू इङ्ग्लिसतिर नजाऊँ नि, इङ्ग्लिस पनि अहिले नहालौँ। त्यही कुरा कान्छा कान्छीहरू के छ, के खानसान खानु होला होइन, खानसान खाँदै हेर्नु आयो के गर्दै हेर्नु आयो मेरो भिडियो। जस सबलाई माया छ, मन देखाउन माया छ, हृदय देखाउन माया छ। त्यही कुरा नै लास्ट टाइम भिडियो दिएकोमा एकदम मन देखाएर, हृदय देखाएर, सब देखाएर एकदम धन्यवाद छ। फेरि पनि thanks भन्न चाहन्छु सबलाई। अनि हेर्नु न, यो बाँस सब काटेको छ। अनि त्यही कुरा नि, ल हस् त, बाई बाई है, बाई।